नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी कोपा पुमा टोरेरस कपका यो युथ टिम, नेपालबाट आएको टिम, युथ टिम, यो पाँचौँ स्थानको लागि 40 टिमहरूमध्येबाट फिफ्थ पोजिसनको लागि खेल भइरहेको छ र यो महत्त्वपूर्ण म्याच र फुगियामासँग, फुगियामा जापानको अर्को एकाडेमी टिम,
जापानको सेकेन्ड डिभिजनको।
सेकेन्ड डिभिजन J2 मा रहेको टिम हो। भर्खरै मात्र खेल सुरु भएको छ। हामी गोतेम्बोबाट बोलिरहेका छौँ। यो कोपा पुमा टोरेरस कप जापानको सबैभन्दा largest youth football festival cum tournament हो। त्यहाँ मनिषले फल गरे। अग्ला कद होचा खेलाडीहरू रहेका छन् यहाँ र जापानिज खेलाडीहरूले अन्डर 10 र अन्डर 12 का खेलाडीहरू मिक्स गरेर खेलाइरहेका छन् र सबै एकाडेमीहरूले चाहिँ यो प्रतियोगितामा भाग लिन आउने रहेछन् र आफ्ना खेलाडीहरूलाई एक्सपोजर दिन खोज्ने रहेछन्। वो what a shot! सिधा प्रहार गरे, क्रस बारमा बल लाग्न पुग्यो। ब्याड लक फुगियामाको लागि। ओ निकै स्मार्ट देखिन्छन्, 10 नम्बर लगाएर खेल्ने, जर्सी लगाएर खेल्ने, फ्यान्टास्टिक डिस्प्ले। जापानिज होचा कदका भए पनि हामीले जापानिज कोचहरूलाई पनि सोध्यौँ कि उनीहरूको लागि डाइट, खेल्ने, उनीहरूले पढाइ या किताबमा धेरै फोकस, स्कुलमा पनि त्यस्तो प्रेसर दिँदैन रहेछ र खेलकुदमा लाग्ने प्लेयरहरू, खेलाडी सानसानाहरूलाई त्यही अनुसारको प्रोत्साहन दिने रहेछ। अब सायद सबै कुराहरू वेल सेक्योर, सबै कुराहरू भनौँ न, फुटबल खेलाडी भइसके पश्चात चाहिने कुराहरू सबै कुराहरू भएको हुँदाखेरि पनि सायद पेरेन्ट्सले र स्कुलहरूले पनि दबाब नदिने होला। तर हाम्रो नेपालमा त्यो स्थिति पक्का पनि छैन। तर पनि हामीले बनाउन नसक्ने भन्ने होइन र केही काम गर्न सक्छौँ। युवा फुटबल, युथ फुटबल काममा हामी डेफिनेटली काम गर्छौँ। यो राम्रो चान्स हुन सक्छ। ओ फ्यान्टास्टिक फिनिस! अनुपम श्रेष्ठले यहाँ आउटस्ट्यान्डिङ गोल गरेका छन्। 1-0 गोलले अगाडि अनुपम श्रेष्ठ। र यो फेस्टिभल हो, जम्मा 30 मिनटको खेल हुन्छ, 15-15 मिनटको, र त्यसकारण पनि हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। आजको यो अन्तिम, यो पाँचौँ स्थानको लागि भइरहेको खेल हो र 40 टिममा पाँचौँ स्थान ल्याउनु पनि कम आँक्न मिल्दैन र यहाँ 1-0 गोलले अगाडि भइसकेको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो क्विक गेम खेलिरहेका छन् यहाँ, तर बल भेट्न सकेनन्। यो फुगियामी, यो जापानको J2 हो, यो J1 league, J लिगको होइन, जे लिगको second team, second division. Fun Roots academy जो जहाँ नेपालका पूर्व अन्तर्राष्ट्रिय खेलाडी बसन्त गौचन कोच गर्नुहुन्छ। ओ अनुपम श्रेष्ठ म्याग्दी बेनीबाट निकै राम्रो गोल गरेका थिए अघि र 9 गोल गर्न सफल भयो यो प्रतियोगिताभरि अनुपम। बल बाहिर गएको छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिदिनु भएकोमा र गोलनेपाल.कमको साथमा। र यो फुगियामीले अन्डर 10 र अन्डर 12 का खेलाडीहरू मिक्स गरेर यहाँ टिम बनाएको छ। आश्रय थापा, उनको ब्याक पास मनिषको लागि, फेरि पनि आश्रय थापा, उनको ब्याक पास मनिषको लागि। मनिष पेनिट्रेट गर्दैछन्, उनले पास दिएका छन् आश्रयलाई, क्रस गर्न जरुरी छ उनको, त्यति क्रस सटिक हुन सकेन। यो काउन्टर मुभ हुन सक्छ यहाँ। अनिल, उनले ब्याक पास खेले आदेशलाई, म्याग्दीका खेलाडी आदेश।
फुगियामा र युथ टिम नेपालबाट आएको टिम बिचको यो खेल हो। यो डेन्जरस हुन सक्छ, चान्स छ यहाँ हो र आदेशले बचाए। ब्रिलियन्ट, त्यहाँ ड्रिबल गरे उनले, पास दिए आश्रयलाई, यो चान्स हुन सक्छ तर बलमा पुग्न सकेनन् आश्रय थापा। साना कदका आश्रय। ओ यो चान्स हुन सक्छ, त्यहाँ किप्परको राम्रो जजमेन्ट थिएन। यो कोपा पुमा टोरेरस कप जापानको सबैभन्दा ठुलो बिगेस्ट युथ फुटबल टुर्नामेन्टमा नेपालबाट भाग लिनु नै सबभन्दा ठुलो कुरा हो इनफ्याक्ट। र यो सबै श्रेय हामी पूर्व अन्तर्राष्ट्रिय खेलाडी बसन्त गौचनलाई दिन्छौँ, किनभने बसन्त गौचनको पहलमा सबै भएको। यहाँ अर्को चान्स रहेको छ अनुपम। ओ यो गोल, अनुपमको फ्यान्टास्टिक फिनिस। फेरि यो 10 गोल प्रतियोगितामा अनुपमको 10 गोल र 2-0 गोलले अगाडि फुगियामा विरुद्ध। यो टोकियोको क्लब J2 हो, J1 होइन, J2 हो। र उनीहरूले अन्डर 10 र अन्डर 12 का खेलाडीहरू मिक्स गरेर यहाँ खेलाइरहेका छन्। 10 वर्ष र 12 वर्ष मुनिका खेलाडीहरू र मिलेर खेलाइरहेका छन्। र यो पाँचौं स्थानको लागि भइरहेको खेल हो। 40वटा टिमले भाग लिएको छ यो प्रतियोगिता। हामी तपाईँहरूलाई फाइनल खेलको पनि प्रत्यक्ष प्रसारण। हो यो डेन्जरस हुन सक्थ्यो तर राजकुमार त्यहाँ रेस्क्यु गरे। उनले क्विक खेलेका छन् यहाँ अनुपमको लागि, म्याग्दी बेनीका खेलाडी अनुपम। ओ ब्रिलियन्ट ड्रिबल थियो तर उनलाई सपोर्ट रहेन त्यहाँ। र यो अन्डर 12 फुटबल कम्पिटिसन हो र यसमा जापानिज खेलाडी, जापानिज टिमहरूले, जस्तो तपाईँको लागि हामी ब्राजिलको टिमको खेलाडीहरू पनि देखाउँछौँ, उनीहरूको झन् यति अग्ला खेलाडीहरू रहेका छन्, पाल्मेरसबाट खेल्छ र सायद उनीहरू फाइनल पनि पुग्नुपर्छ र नागोया ग्राम्पस पाल्मेरस मध्ये कुनै एउटा टिम फाइनल पुग्छ होला या सँगै पर्छ होला। हामी तपाईँलाई फाइनल पनि देखाउनेछौँ। golnepal.com यो राष्ट्रिय टिम होइन, तपाईँलाई हामी जानकारी दिइरहेका छौँ। यो युथ टिम सेलेक्ट गरेर ल्याएको हो, यो राष्ट्रिय टिम होइन, नेपालको राष्ट्रिय टिम पक्का पनि होइन। र त्यो फन रुट्स ले सपोर्ट गरेको छ र हामीसँग प्रत्यक्ष प्रसारण, त्यसकारण हामीले युथ टिम नेपाल भनिरहेका छौँ, युथ टिम नेपाल। र 2-0 गोलले अगाडि रहेको छ, पाँचौँ स्थान, तर नेपाल रिप्रेजेन्ट गरेर आएको छ, नेपाली टिम नै हो। बसन्त गौचन, यसै गरी राजेन्द्र तामाङ हामी त्यहाँ देखिरहेका छौँ। र अहिले यो खेल्ने टिममा खेलाडीहरू चाहिँ केही होचा कदका छन्। अघिल्लो अरू खेलहरूमा हामीले तपाईँहरूलाई देखायौँ, अग्ला खेलाडीहरू पनि थिए। अनुपम उनको पास त्यहाँ मनिष, तर गोलरक्षकले समातेका छन्। र यो कुराहरू हामीले देखाउन चाहेको हो, यति सानो उमेरबाट फुटबल खेल्नुपर्छ। र हामीले जापानिज कोचेसहरूसँग पनि कुरा गऱ्यौँ, टेक्निकल डिरेक्टरसँग पनि कुरा गऱ्यौँ। ओहो, निकै राम्रो प्रहार थियो, गोलरक्षक आदेशको राम्रो बचाउ। र उनीहरूले भन्थे कि फुटबल सिकाउने हो भने 4-5 वर्षबाटै सुरु गर्नुपर्छ र सानो उमेरदेखि जुन स्कुल जाने टाइमदेखि नै फुटबल खेल्न सिकाउनुपर्छ। फुटबल सुरुमा इन्ट्रेस्ट बढाउने, त्यसपछि टेक्निकल कुराहरू सिकाउने हो। निकै राम्रो ट्याकल यहाँ यो टिममा भने हामीले भनिरहेका छौँ, यो अहिलेको विपक्षी टिमका खेलाडीहरू चाहिँ केही साना कदका खेलिरहेका छन्, तर उत्कृष्ट खेल खेल्छन्। उनीहरूको फुटबल सेन्स छ र किनभने उनीहरू यति साना देखिए तापनि विगत 4 वर्षदेखि उनीहरू यो टिमबाट खेलिरहेका छन्। अब सोच्नुहोस् त कस्तो फुटबल कल्चर छ जापानमा। यही साना भाइहरू पनि 4 वर्षदेखि यो एकाडेमीमा खेलिरहेका छन्। अब यिनीहरू ग्रेजुएट हुन्छन् र एक क्लबबाट चाहिँ भविष्यमा फुटबल खेल्छन्। अब हामीले नेपालमा पनि केही सुरु गर्न प्रयास पनि गरिरहेका छौँ। तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरू पनि यदि फुटबल एकाडेमी खोल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। आउनुहोस्, सबैजनासँगै मिलेर नेपाली फुटबलको विकास गरौँ। युथ फुटबल र महिला फुटबलमा हामीले केही राम्रो लगानी गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ र धेरैभन्दा धेरै फुटबल खेलाडीहरू उत्पादन हुन्छ। आश्रय निकै कन्फ्युज देखिन्छ, अगाडि बढ्न सक्दैनन् उनी, त्यसकारण उनले ब्याक पास दिए। आजकुमार आए। 2-0 स्थिति, यो पाँचौँ स्थानको लागि खेल हो यो कोपा पुमा टेरोरोस कप। हामीसँगै रहनुहोला, हामी फाइनल खेलको प्रत्यक्ष प्रसारण गर्नेछौँ र उत्कृष्ट हुने हामी अनुमान गरिरहेका छौँ। ब्राजिलको खेलाडीहरूको साइज तपाईँले देख्नुभयो भने त झन् झन् तपाईँ तर्सिनुहुन्छ। 12 वर्ष मुनिको भनिएको छ, तर म जत्रै जत्रै छ, मेरो हाइट नसोध्नु होला। र यहाँ अर्का साना खेलाडी रितेश मैदानभित्र प्रवेश गरे। रितेश, हामीले बारम्बार भनिरहेका छौँ म्याग्दीका खेलाडी अनुपम श्रेष्ठलाई राम्रो गाइड गर्ने हो भने उनी राम्रो खेलाडी बन्न सक्छन् र कोचहरूको र पेरेन्ट्सहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। र सानोमा फुटबल खेलाउने, त्यसपछि अरू विभिन्न थरीको प्रेसरहरू आफ्नो नानीहरूलाई दिने गरिन्छ। रितेश, फेरि पनि अनुपम, हामीसँगै रहनुहोला। आजै हुन्छ फाइनल, केही घन्टापछि तपाईँलाई उत्कृष्ट हामी फाइनल देखाउनेछ र भन्नुहुनेछ ब्राजिलको पाल्मेरस भन्ने सुन्नुभएको होला। यदि तपाईँ साउथ अमेरिकन फुटबल फलो गर्नुहुन्छ भने ब्राजिलको टप टिम हो। यति अग्ला अग्ला छन्, उत्कृष्ट फुटबल खेल्छन्। र जापानको तपाईँको अरू फुटबल जस्तो नागोया ग्राम्पस जो हामी टिम, यो टिमलाई क्वार्टर फाइनलमा हराएको थियो 4-1। राम्रो खेलाडीहरू छन्, क्विक फास्ट। फाइनल खेल हेर्नको लागि golnepal.com सँगै रहनुहोला। हामी तपाईँहरूलाई फाइनल खेल देखाउनेछौँ। यहाँ कर्नर प्राप्त गरेको छ फुगियामालाई र यो J2 team हो। ओ फ्री हेडर गोल गरेको छ यहाँ जापानिज टिमले, कुनै मार्किङ थिएन। निकै राम्रो फिनिस, हेड मार्फत गोल गर्न सफल भएको छ जापानिज टोली। र 2-1 युथ टिम, नेपालबाट आएको यो युथ टिम 2-1 अझै पनि अगाडि रहेको छ, तर मार्किङ सही थिएन। हामी तपाईँहरूलाई फाइनल खेलको लागि निम्तो दिइरहेका छौँ र यो पाँचौँ स्थानको लागि 40वटा टिमले भाग लिएको हो। यहाँ फेरि पनि miss pass, good tackle, fantastic tackle. हामी गोतेम्बा जापानबाट बोलिरहेका छौँ। प्रत्यक्ष प्रसारण हामीलाई साथ दिनुहुने विभिन्न हाम्रो स्पोन्सर्सहरूलाई धन्यवाद दिन चाहन्छौँ। golnepal.com हामी आफ्नो प्रयासले हामी अगाडि बढिरहेका छौँ र हामीसँग साझेदार गर्ने सम्पूर्ण पार्टनर्सहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र जापान आएर हामी तपाईँहरूलाई युथ फुटबलको बारेमा केही कुराहरू भनिरहेका छौँ र यहाँ रहेका प्रशिक्षकहरू र ग्राउन्ड भेन्यू इन्चार्जहरूसँग पनि कुराकानी गरिरहेका छौँ। एकाडेमी सुरु कसरी गर्न सकिन्छ भन्ने जानकारी पनि लिइरहेका छौँ। हामी आशा गर्छौँ नेपालमा पनि हामी एकाडेमीहरू सुरु गर्न सकौँ। विभिन्न ठुला ठुला नेपालमा रहेका सहरहरूमा सुरुवाती क्रममा हामीले गर्न सक्यौँ भने हामीले नेपाली फुटबलमा केही न केही कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ। आशा गरौँ। र फाइनल केही समयपछि हुनेछ, हामी तपाईँलाई जानकारी दिनेछौँ। सायद पाल्मेरस ब्राजिल र जापानको एउटा कुनै टिम फाइनलमा पुग्छ, किनभने कोरियाको टिम फाइनल पुगेको थिएन। एउटा कुरा सुनाउँछौँ। केही समय अगाडि हामी लन्च ब्रेकमा निक्लिँदाखेरि पाल्मेरसका कोच हामी क्वार्टर फाइनलमा हार्यो भन्दाखेरि छक्क परेका थिए। उनीहरूले सोचेका रहेछन् कि सेमी फाइनलमा पाल्मेरससँग पर्थ्यो, तर क्वार्टर फाइनलबाट हारेपछि प्लेट च्याम्पियनसिप भनौँ या फिफ्थ, सिक्स, सेभेन्थ र एट्थ पोजिसनको लागि खेलहरू भइरहेको छ। यो पाँचौँ स्थानको लागि भएको खेल हो। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ golnepal.com। Nepali फुटबलको लागि हामी केही काम गर्न खोजिरहेका छौँ, तर तपाईँहरूको साथ लिएर र हामी आशा गर्न सक्छौँ केही, तर तपाईँहरूलाई भन्दैछौँ, भनौँ न फ्यान्सहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ। हो, यो डेन्जरस हुनसक्छ यहाँ। हो, 10 नम्बर लगाएर खेल्ने निकै उत्कृष्ट फ्यान्टास्टिक गेम तपाईँलाई वाच गर्नुहोला, जुन क्याप्टेन 10 नम्बरको। त्यसकारण पनि हामी golnepal.com travel गरेका हौँ यहाँ जापान आएर कि युथ फुटबल र महिला फुटबलमा हामीले धेरै प्रगति गर्न सक्छौँ र भविष्यमा हामीले हाम्रो साना साना नानीहरूलाई सानैबाट फुटबल सिकाउन सक्यौँ भने हामीले राम्रा खेलाडीहरू उत्पादन गर्न सक्छौँ। र यहाँ हाफ टाइम भएको छ, हामीसँगै रहनुहोला। दोस्रो हाफमा हामी तपाईँहरूलाई जोड्छौँ। 2-1 को स्थिति रहेको छ। golnepal.com तपाईँलाई कस्तो लाग्यो? हामी तपाईँहरूलाई यहाँ रहेको फेसिलिटी ग्राउन्डको देखाउँछौँ। यो यहाँ दुईटा फुल साइज फिल्ड छ र यो अगाडि देख्नुभएको जहाँ पुमा र एफसी टोरिरसको लोगो देख्नुभएको छ त्यहाँ दुईटा फुल साइज छ। र यहाँ माथि हेर्नुहोस् है, हामी तपाईँलाई अर्को इन्ट्रेस्टिङ पनि देखाउँछौँ। यसरी आफ्नो पेरेन्ट्सहरू चाहिँ आफ्नो किड्सहरूलाई जो आफ्नो यो चाहिँ क्याम्प फुटबल टुर्नामेन्ट हो र आफ्नो यदि नानीहरू आफ्नो छोराछोरी यहाँ फुटबल खेल्न आइरहेका छन् भने यसरी गाडी लिएर आउँछन्, यहाँ मजाले बसेर चेयरहरू लिएर आएर पोर्टेबल भिडियो खिचेर बस्छन्। एउटा सपोर्ट पनि छ, त्यो हामीले हाम्रो देशमा त्यति पाउँदैनौँ। यस्तो कुराहरू पनि साना साना कुराहरूले धेरै महत्त्व, ठुलो महत्त्व राख्छ भन्ने हाम्रो बुझाइ हो। र हामी तपाईँलाई यो देखाइरहेका छौँ। गोतेम्बा जापानबाट हामी बोलिरहेका छौँ। युथ टिम नेपालकोबाट आएको टिम दुई गोल गरेको छ भने फुगियामा जापानको टिमले 1 गोल गरेको छ। दोस्रो हाफको 15 मिनट समय छ, 15 मिनट हामीसँगै रहनुहोला golnepal.com को साथमा। नेपाली फुटबललाई माया गरिदिनुहोला। यो विपक्षी टोलीका खेलाडीहरू केही साना कदका हामी देखिरहेका छौँ र यहाँ ब्रिफ पनि गरिरहेको छ। हामीले अघि पनि भन्यौँ कि यति साना उनीहरू 10 अन्डर 10 र अन्डर 12 का खेलाडीहरू छन् र यो टिमबाट उनीहरू विगत 4 वर्षदेखि यो एकाडेमीमा रहेर फुटबल प्र्याक्टिस गरिरहेका छन्। सानो 5 वर्ष 6 वर्षबाट उनीहरू चाहिँ बिल्डअप, उनीहरूको बेसिक कुराहरू पर्फेक्ट हुन्छ र बिस्तारै आफ्नो ट्यालेन्ट सुधार्दै इम्प्रुभ गर्दै लान्छन्। अनि फुटबलको स्ट्यान्डर्ड त आफै बढ्ने नै भयो। हाम्रो देशमा त्यस्तो अवश्य पनि छैन, त्यही पनि हामी सबैजना सँगै बसेर फुटबलको लागि काम गरौँ, यो चाहिँ हाम्रो आग्रह तपाईँहरूको लागि। र अब सेकेन्ड हाफ सुरु हुन लागिरहेको छ। चिसो मौसम, यहाँ चिसो हावा चलिरहेको छ। माउन्ट फुजी हिमालसँगै हामी रहेका छौँ र यहाँ अब दोस्रो हाफ सुरु हुन लागेको छ। हामी त्यहाँ देखिरहेका छौँ कोच राजेन्द्र तामाङ र बसन्त गौचन, पूर्व नेपाल अन्तर्राष्ट्रिय खेलाडी जो जापानमै हुनुहुन्छ र उहाँकै पहलमा यो प्रतियोगिता खेल्नका लागि नेपालबाट टिम आएको छ र प्रकाश तुलाचनजी पनि हुनुहुन्छ। उहाँको सहयोग हामीलाई यो टिमलाई छ। विशेष विशेष धन्यवाद यहाँलाई। कोच राजेन्द्र तामाङ त्यहाँ आफ्नो खेलाडीहरूलाई इन्स्ट्रक्ट गरिराख्नु भएको छ। यसै गरी फिजियो पनि हाम्रो जापानिज हुनुहुन्छ। उहाँको ससुराली चाहिँ पुरानो बजार धरान हो र नेपालको ज्वाइँ त्यहाँ हुनुहुन्छ। र यहाँ फेरि विपक्षी टोलीले आफ्ना 3 जना खेलाडीहरू परिवर्तन गरेको छ, साना साना कदका। र यो दोस्रो हाफ 2-1। यति साना उमेरको भए तापनि उत्कृष्ट खेल खेल्छन्। उनीहरूसँग फुटबल सेन्स छ र पोजिसनल फुटबल। निकै चिसो हावा। पाल्मेरस ब्राजिलको टिम अब नेपाल यो टिमसँग खेल्दैन, किनभने जितेको खण्डमा नागोया ग्राम्पस भनेको जे लिगको टप टिम हो, त्यसको एकाडेमी सेटअपसँग हामी क्वार्टर फाइनलमा हार्यौँ। हामी फाइनल खेल तपाईँहरूलाई देखाउँछौँ। पाल्मेरस एफसीको खेलाडीहरूको साइज देख्नुभयो भने तपाईँहरू तर्सिनुहुन्छ, त्यति अग्ला न अग्ला खेलाडीहरू छन्। हामी एकदमै चिसो भयो त। फन रुट्स एकाडेमीले यो जापानको सबैभन्दा लार्जेस्ट युथ फुटबल टुर्नामेन्ट हो। हामी गोतेन्बा जापानमा रहेका छौँ र भोलि आजै हामी टोकियो फर्कनेछौँ यहाँबाट। र यदि तपाईँ पनि टोकियोमा हुनुहुन्छ भने, टिमलाई भेट्न चाहनुहुन्छ भने पूर्व अन्तर्राष्ट्रिय खेलाडी बसन्त गौचन कोच जो फन रुट्स एकाडेमीका प्रशिक्षक हुनुहुन्छ, जापानमै रहेर पनि नेपाली फुटबललाई के गरौँ भन्ने उद्देश्यका साथ फ्यान्टास्टिक गेम, जर्सी नम्बर 10 कति राम्रो खेल्ने, वाउ।
के राम्रो पासिङ गेम यहाँ फुगियामाको तर्फबाट। साना छन् तर foot control, ball control, passing accuracy सबै राम्रो छ। अनुपम म्याग्दीका खेलाडी र यो टुर्नामेन्टमा 10 गोल गरेका छन् म्याग। उनले पास दिए मनिषको लागि, मनिषको प्रहारलाई ब्लक गरिदिए। अनिल अन्नेसेसरी सर्ट यहाँ अनिल डिफेन्डरले, स्टपर। फेरि पनि अनुपम, र यो गोल नर्बुले गोल गरे मनिषको पासमा। 3-1 को स्थिति रह्यो यहाँ। युथ टिम नेपाल हामीले तपाईँलाई भनिरहेका छौँ, यो पक्का पनि यो राष्ट्रिय टिम या भनौँ अखिल नेपाल फुटबल सङ्घ अन्तर्गत रहेर भएको नेसनल टिम होइन। बसन्त गौचनले सेलेक्सन गरे नेपालभरिबाट या उहाँको टिम राजेन्द्र तामाङले 13-14 भन्दा धेरै जिल्लाहरूबाट सेलेक्सन भएर ल्याएको टिम हो। र यो प्रतियोगिता जापानको सबैभन्दा ठुलो युथ फुटबल प्रतियोगिता हो। यहाँ आएर यसरी नेपाली खेलाडीहरूले खेल्न पाउनु ठुलो अवसर हो र राम्रो पनि खेल यहाँ देखाइरहेका छन्। र 40वटा टिम मध्येको यो 5औं स्थानको लागि भइरहेको छ र 5th पोजिसनमा आए पनि नेपाली खेलाडीहरूले यस्तो माहौलमा कहिले पनि खेलेका छैनन् नेपालमा। यस्तो फेसिलिटिजहरू जुन उनीहरूले खाना डाइट खाइरहेका छन् र जुन यहाँ जसरी खेल्न पाइरहेका छन्, सायद उनीहरूले कल्पना पनि गरेका थिएनन् होला र यो कुरा उनीहरूले जीवनभर सम्झनेछन्। यहाँ केही चिसो बढेको छ, 3-1 को स्थिति रहेको छ। अफसाइड पोजिसनमा रहे नर्बु। र यहाँ प्रशिक्षकहरू हामी देखिरहेका छौँ। राजेन्द्र तामाङले कोच गर्नुभएको हो यो टिमलाई र बसन्त गौचन त जापानमै बस्नुहुन्छ र उहाँकै पहलमा यो प्रतियोगिता खेल्नको लागि यो टिम आएको हो। हेर्नुहोस् न कति राम्रो खेल्छन्, यति सानो उमेरमा यस्तो फुटबल सेन्स छ। हाम्रोमा यतिखेर त मोटु र पत्लु कार्टुन हेर्दै बस्छन् हाम्रोतिर, के भन्ने। अब त्यसको लागि एउटा घरबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ। स्पोर्ट्स भनेको कुरा महत्त्वपूर्ण हुन्छ, धेरै कुराहरू सिकाउँछ र हाम्रो नेपाली भाइ बहिनीहरूलाई भनौँ नानीहरूलाई चाहिँ हामी, यदि तपाईँ पनि अभिभावक हुनुहुन्छ भने कृपया केही आदत बदल्नु होला, केही चेन्ज ल्याउनु होला आफ्नो किड्सहरूमा। कार्टुन हेरेर बस्नुको सट्टामा बरु स्पोर्ट्समा इन्भल्भ गराउनु होला। यहाँ श्रवेश मैदानभित्र प्रवेश गर्न लागिरहेका छन्। निकै साना कदका फुच्चे खेलाडी श्रवेश र श्रवेश मैदानभित्र प्रवेश गरेका छन्। के उनले गोल गर्न सक्छन् त? यहाँ राम्रो चान्स छ। यहाँ वान टच पास अस्ट्रेक, ओ श्रवेशको लागि थियो तर श्रवेशले बल कन्ट्रोल गर्न सकेन। श्रवेश बलको लागि आइरहेका छन् जुझ्न, उनले बल पाए, ओ उनले त्यहाँ मिसपास गरे सेन्ट्रल मिडबाट र यहाँ गोलकिपर, यहाँ अर्को खेलाडी परिवर्तन हुन लागेको छ। 3-1 को स्थिति रहेको छ र पूर्व अन्तर्राष्ट्रिय खेलाडी बसन्त गौचनले नेपाली खेलाडीहरू अर्को पटकको लागि केही विस्तृत रूपमा बेटर प्लानका साथ राम्रो टिम, अझै योभन्दा पनि अझै राम्रो टिम ल्याउने बाचा गर्नुभएको छ। उहाँको भनाइअनुसार नेपाली फुटबललाई उहाँ जापानमा रहेर राम्रो पोजिसनमा रहेर बस्नु भए तापनि नेपाली फुटबललाई केही गरौँ भन्ने उद्देश्यका साथ उहाँ लागि पर्नु भएको छ र यस्तो राम्रो गर्ने खोज्नेलाई हामीले साथ दिनु अवश्य पनि पर्छ।
3-1 को स्थिति रहेको छ। निकै चिसो हावा चल्यो, हामीलाई निकै गाह्रो बनायो यहाँ। तर हामी तपाईँलाई भन्न चाहन्छौँ फाइनलको लागि हामी तपाईँलाई भनिरहेका छौँ केही समय पश्चात फाइनल खेल हुनेछ, उत्कृष्ट फाइनल। तपाईँहरू विश्वास पनि गर्नुहुन्न कि 12 वर्षको खेलाडीहरूको खेल यस्तो हुन्छ भनेर। यति अग्ला खेलाडीहरू र राम्रो खेल खेल्ने। केही धैर्य गर्नुहोला, golnepal.com सँगै रहनुहोला। हामी तपाईँलाई फाइनल खेल देखाउनेछौँ। यो पाँचौँ स्थानको लागि भएको हो। अनुपम श्रेष्ठ बेनी म्याग्दीबाट। बेनीमा त यस्तो घाँस भएको मैदान त कहाँ देखिन्छ र? त्यो जुन खोला छेउ या नदी छेउ नजिकको बालुवै बालुवा गिट्टी भएको ठाउँमा खेलेर यतिको खेलाडी बनेको हो। ओ यो गोलकिपरको गल्तीको फाइदा उठाए नर्बुले पास दिए मनिषलाई र मनिषले फिनिस गरिदिए र 4-1 को स्थिति भएको छ। र golnepal.com लाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी आउनुको उद्देश्य हामी युथ फुटबलमा कसरी काम गर्नुपर्छ भन्ने सिक्नको लागि, बुझ्नको लागि पनि हो र हामी देखाउनको लागि पनि हो कि कन्सर्न अथोरिटिजहरूले बुझ्नु पर्यो, देख्नु पर्यो, हेर्नु पर्यो र युवा फुटबलमा लगानी गर्नु पर्यो। हामीले यस्तो यति धेरै नभए तापनि कम्तीमा पनि 2-3 वटा यो साइजको फिल्ड हामीले पोखरा, धरान, काठमाडौँ लगायत अरू महत्त्वपूर्ण सहरहरूमा बनाउन सकेको खण्डमा केही धेरै खेलाडीहरू, उत्कृष्ट खेलाडी, हामीसँग कोचेसहरूको पनि अभाव छ, राम्रो कोचेसहरू चाहिन्छ र यो मोडर्न फुटबलमा भिजेका बुझेका कोचेसहरू हामीलाई चाहिन्छ र कोचेसहरू पनि प्रड्युस गर्नुपर्ने हुन्छ। र अर्को फिनिस अनुपमको, अनुपम श्रेष्ठले अर्को गोल गरेका छन् र 5-1 को स्थिति र 5-1 भयो, 5-1 स्थिति त्यहाँ हामी देखिरहेका छौँ। यहाँ खेलाडी परिवर्तन भएको छ। यो पाँचौँ स्थान हासिल गर्ने लगभग पक्का जस्तो भइसकेको छ, केही समय मात्र बाँकी रहेको छ अब खेल सकिनको लागि। र 40वटा टिम भाग लिएको छ, त्यो मध्ये पाँचौँ स्थानमा आइपुग्नु पनि ठुलै उपलब्धि हो। हामी यहाँ देखिरहेका छौँ विगत 3 दिनदेखि बसन्त गौचनले पनि आफूले यहाँ जाने बुझेको कुराहरू लगातार रूपमा सिकाइराख्नु भएको छ। यहाँ फुटबल मात्र होइन, अरू विभिन्न जस्तो डिसिप्लिनको कुराहरू, टिमवर्कको कुराहरू पनि सिकाइएको छ। ओ श्रवेश त्यहाँ जुत्न पुगे, उनले त्यहाँ जर्सी पनि तानेका थिए, स्मार्ट, तर पनि त्यहाँ रेफ्रीले देखेनन्, बाठा रहे। क्विक पास युथ टिम, नेपालबाट आएको टिमको 5 र यो फुगियामा टोकियोको जे लिग 2, J2 को टिम हो यो, J1 होइन। J1 को टिम हामी नागोया ग्राम्पससँग हामी क्वार्टर फाइनल खेलमा हारेका थियौँ। पाल्मेरस केही समय अगाडिसम्म सेमी फाइनल प्रवेश गरिसक्यो। यो खालि 15-15 मिनटको खेल हुन्छ, यो रियल 90 मिनट्स होइन, किनभने किड्सहरू, बच्चाहरू छन्। श्रवेश छन्, श्रवेश बल कन्ट्रोल गरे उनले, तर फाल्न त्यहाँ पास दिन जरुरत थियो। अनुपमले बल खोसे, ओ श्रेयसको लागि छ त्यहाँ, ओ उनले फिनिस गर्न खोजेका थिए श्रेयस लडेर, तर उनले गोल गर्न सकेनन्। श्रवेश थापा 10 नम्बरका खेलाडी निकै उत्कृष्ट खेल खेल्छन्, फ्यान्टास्टिक। त्यहाँ उनको टच, फर्स्ट टच निकै राम्रो छ र केही दबाब बनाइरहेको छ। जापानिज खेलाडीहरू केही होचा छन् र यो विपक्षी खेलेको मध्येको सबैभन्दा साना खेलाडीहरू भएको टिम हो यो। फेरि पनि त्यहाँ ओ श्रवेशलाई बल, तर उनले चेस्ट कन्ट्रोल गर्न सकेनन् र बल बाहिर गएको छ। थ्रो प्राप्त गरेको छ फुगियामाले र।
र हामी विनम्र आग्रह गर्न चाहन्छौँ, यदि तपाईँहरू नेपाली फुटबलमा युथ एकाडेमीमा इन्ट्रेस्ट हुनुहुन्छ, युथ फुटबलको लागि केही काम गर्न चाहनुहुन्छ भने कृपया गोल नेपाललाई सम्झनुहोस्। हामीलाई यदि 20 जनाभन्दा धेरै विद्यार्थी भनौँ या भाइ बहिनीहरूलाई राखेर फुटबल ट्रेनिङ गराउने सोचमा हुनुहुन्छ, एकाडेमी स्थापना गर्न चाहनुहुन्छ भने कृपया golnepal.com सम्झनुहोला। हामी तपाईँहरूलाई फुटबल र जर्सी दिनेछौँ। ओ चान्स रहेको थियो यहाँ, तर बल बाहिर गएको छ, फ्रेममा थिएन, हेडर बलसँग कनेक्सन मिलाउन सकेनन् त्यहाँ जर्सी नम्बर 7 का जापानिज खेलाडीले। यदि तपाईँ पनि युथ फुटबलमा इन्ट्रेस्टेड हुनुहुन्छ र युथ फुटबल ट्रेनिङ प्रोग्राम चलाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तर हाम्रो केही क्राइटेरिया तपाईँले मिट गर्नुपर्छ, एजेन्सिज गभर्मेन्ट एजेन्सिजहरूमा दर्ता हुनुपर्छ र कम्तीमा पनि 20 जना खेलाडी हुनुपर्छ। र त्यो भएको खण्डमा हामी तपाईँहरूलाई फुटबल र जर्सी दिनेछौँ सुरुवाती क्रममा। र यदि तपाईँले राम्रो गर्दै जानुभयो भने हामी तपाईँहरूलाई अरू सहयोगहरू पनि दिनेछौँ। golnepal.com यो नेपाली फुटबलको लागि माया हो, हामी सँगै काम गर्नु जरुरत छ र यो फुटबललाई अघि लैजानको लागि हामीले केही प्रयासहरू पनि गरिरहेका छौँ। यदि तपाईँ भर्खरै मात्रै लगन या ट्युन इन गरिरहनु भएको छ भने हामी तपाईँलाई भन्छौँ, हामी युथ एकाडेमीको लागि विशेष फोकस गरिरहेका छौँ। नेपालमा युथ एकाडेमीहरू सुरु गर्नको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने golnepal.com सम्झनुहोला। र यहाँ अर्का खेलाडी हो छ, साना खेलाडी रितेश मैदानभित्र प्रवेश गर्न लागिरहेका छन्। 12 वर्षका मुनिका खेलाडी हुन्। निकै चिसो हावा चलिरहेको छ यहाँ र सायद यो क्यामेरा बोक्दै मेरो उमेर बराबरको खेल्न पाएको भए पनि हुन्थ्यो। भित्र गएर साना भाइहरूसँग खेल्ने कुरा त भएन। 5-1 अगाडि रहेको छ यहाँ र पाँचौँ स्थान प्राप्त गर्ने लगभग कन्फर्म भएको छ र 40वटा टिम भाग लिएको यो प्रतियोगिता हो। जापानको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय फुटबल यो युथ फुटबल टुर्नामेन्ट हो। यहाँ जापान, स्पेन, जर्मनी, ताइवानबाट टिमहरू आएर खेलिरहेका छन्। ओहो, यहाँ रितेश हामी देखिरहेका छौँ, राजकुमार। यो काउन्टर मुभमा जापानिज खेलाडीहरू। रितेश केही ढिलो गरे त्यहाँ, बल खोसेका छन्। रितेशसँग 1-2 खेले त्यहाँ। ओ निकै राम्रो पास, आश्रयले चेन्ज गरेका छन्। आश्रयको लागि चान्स, उनले पास दिएका छन् मनिषको लागि। ओ अनुपमको प्रहार, गोलरक्षकले राम्रो बचाए। यहाँ अफसाइड पोजिसनमा रहे आश्रय, अफसाइड पोजिसनमा रहे बसेका थिए। र यो टिम नेपालबाट आएको टिम, युथ टिम लगभग अब पाँचौँ स्थान हासिल गर्नेछ। 5-1 को स्थिति रहेको छ, 5-1। क्वार्टर फाइनल बिहानको समय क्वार्टर फाइनल खेलमा पराजित भएको थियो। golnepal.com सँगै रहनुहोला, हामी फाइनल खेल तपाईँहरूलाई देखाउनेछौँ। ब्राजिलको सायद पाल्मेरस एफसी र जापानको एउटा कुनै टिम फाइनलमा प्रवेश गरेको हुनुपर्छ। हामी केही समय पश्चात तपाईँहरूलाई लाइभ देखाउँछौँ, तपाईँहरू छक्क पर्नुहुन्छ, हेर्दै गर्नुहोला 12 वर्षको खेलाडीहरू यस्तो खेल्छन् भनेर। यो हामीले बारम्बार भनिरहेको छौँ, यो राष्ट्रिय टोली पक्का पनि होइन भनौँ, राष्ट्रिय टोली भनेर एन्फाले बनाएको टिम होइन, किनभने एन्फासँग 12 वर्षको मुनिको टिम पनि छैन र यो विशेष विभिन्न जिल्लाहरूबाट सेलेक्ट गरेर बनाएको टिम हो, बसन्त गौचन, राजेन्द्र तामाङ लगायत। र त्यसकारण हामीले राष्ट्रिय टिम भनेर अफिसियली भन्न त मिल्दैन।
तर पनि युथ टिम हो नेपालबाट र राम्रो खेल खेलिरहेको छ यहाँ, किनभने यही नानीहरूले नेपालमा कहिले पनि यस्तो तरिकाको फेसिलिटिजहरू सोच्न पनि सक्दैनन्। साँच्चै हामीले ल खेल सकिएको छ र यो युथ टिमले पाँचौँ स्थान हासिल गरेको छ र बधाई दिन चाहन्छौँ हामी प्रशिक्षक राजेन्द्र तामाङ, यसै गरी बसन्त गौचन र प्रकाश सानजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र पाँचौँ स्थान आउन यहाँ हामी खेलाडीहरू देखिरहेका छौँ र हामीसँग रहनुहोला गोल नेपाल डट कमको साथमा। हामी तपाईँहरूलाई फाइनल म्याच देखाउनेछौँ केही समय पश्चात, हामीसँगै रहनुहोला। र यो युथ टिम, नेपालबाट आएको युथ टिमले यो कोपा पुमा टोरिडर्स कपमा पाँचौँ स्थान हासिल गरेको छ। यति भन्दै तपाईँहरूको आफ्नै फुटबलको साथी बिदा माग्दछु। नमस्ते।